आज हाम्रो सिम्पल हार्मोनिक मोसनको न्युमेरिकलका केही इक्जाम्पलहरू छन् है। A body is vibrating with simple harmonic motion of amplitude 15 centimeter। हाम्रो एउटा कुनै बडी के भइरहेछ त? सिम्पल हार्मोनिक मोसनमा भाइब्रेट भइरहेछ।
15 centimeter.
कतिको एम्प्लिट्युडमा? 15 सेन्टिमिटरको है।
15.
त्यसैमा फ्रिक्वेन्सी पनि दिएको छ 4 हर्ट्ज। हामीलाई के निकाल्नु भनेको छ? कति म्याक्सिमम भेलोसिटी कति होला र जति बेला हाम्रो कुनै पनि बडी के भइरहेछ त?
Maximum value.
भाइब्रेटिङ भइरहेछ होइन, त्यति बेला चाहिँ हाम्रो म्याक्सिमम भेलोसिटी चाहिँ कति छ र एक्सिलेसन चाहिँ कति छ भनेको छ है। अब हाम्रो एम्प्लिट्युड चाहिँ दिएको छ आर कति सेन्टिमिटर छ? 15 सेन्टिमिटर। Are चाहिँ कति दिएको छ?
15 हो भने।
15 सेन्टिमिटर दिएको छ है। अब यो चाहिँ 15 सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गऱ्यो भने 0.15 मिटर भयो है। अब फ्रिक्वेन्सी चाहिँ कति दिएको छ? 4 हर्ट्ज। म्याक्सिमम भेलोसिटी पत्ता लगाउनु पर्ने छ र एक्सिलेसन म्याक्सिमम पनि पत्ता लगाउनु पर्ने छ है। हामीलाई थाहा छ भेलोसिटीको फर्मुला चाहिँ के हुन्छ रोटेसनल मोसनमा? ओमेगा इन्टु are है। ओमेगा भनेको चाहिँ के हो? 2 pi into frequency into R। R भनेको एम्प्लिट्युड है, ठिक छ। अब 2 पाई इन्टु एफ भनेको चाहिँ अहिले कति छ?
4.
4 इन्टु are भनेको कति छ?
0.15.
0.15। हाम्रो म्याक्सिमम भेलोसिटी कति आयो? 3.76 meter per second आयो है। अब सिमिलरली म्याक्सिमम एक्सिलेसन निकाल्नु पर्यो। म्याक्सिमम एक्सिलेसनको फर्मुला चाहिँ के हो? ओमेगा स्क्वायर इन्टु are है। Square of the angular velocity into amplitude, ठिक छ। अब ओमेगा भनेको 2 पाई एफ का whole square into R, 2 का स्क्वायर 4, पाई का square pi square into F का स्क्वायर एफ स्क्वायर भयो है, इन्टु are. अब 4 पाई स्क्वायर जस्ताको त्यस्तै इन्टु एफ स्क्वायर भनेको कति होला त? 4 को Square into 0.15।
Square.
यसलाई क्यालकुलेसन गर्दाखेरि एक्सिलेसन म्याक्सिमम एक्सिलेसन चाहिँ कति आयो त्यो बडीको?
94.7 meter per second.
94.74 meter per second square है। अब यसरी नै हामीले के निकाल्न सक्छौँ त? म्याक्सिमम भेलोसिटी र म्याक्सिमम acceleration पनि निकाल्न सक्छौँ है।
Maximum acceleration.
यो सिम्पल हार्मोनिक मोसनको अर्को न्युमेरिकललाई हामीले सोल्भ गरेर लिएर आएका छौँ है। क्वेसनले भनेको छ the displacement of y mass vibrating with SHM is given by y equal to 20 sin 10 pi t भनेको छ है।
नचलाउनु।
एउटा कुनै पार्टिकलको मास छ र त्यसको डिस्प्लेसमेन्ट चाहिँ कति दिएको छ? Y छ है। त्यो हाम्रो मास अफ पार्टिकल केमा छ त? सिम्पल हार्मोनिक मोसनमा छ। त्यति बेला चाहिँ हामीलाई डिस्प्लेसमेन्ट के दिएको छ? 20 sin 10 pi t भनेको छ है। Y चाहिँ केमा छ भनेको छ अहिले? मिलिमिटरमा छ भनेको छ है। टाइम चाहिँ केमा छ? सेकेन्डमा छ भनेको छ है। अब त्यो हामीले निकाल्नुपर्ने डिस्प्लेसमेन्टहरू मिलिमिटरमा नै राख्नुपर्छ, टाइमलाई सेकेन्डमा राख्नुपर्छ है। हामीलाई के निकाल्नु भनेको छ? एम्प्लिट्युड are पत्ता लगाऊ भनेको छ, टाइम पिरियड टी पत्ता लगाऊ भनेको छ, भेलोसिटी टाइम भेलोसिटीमा जति बेला टाइम के हुन्छ? जिरो हुन्छ, त्यति बेला भी पत्ता लगाऊ भनेको छ। भेलोसिटी भनेको के हो? Displacement upon time taken। Velocity equal to d upon t त हो होइन, भेलोसिटी अपन। अब गिभन टर्म लेखौँ है। गिभन के दिएको छ? Y equal to 20 sin 10 by t, ठिक छ। Y के दिएको छ त अहिले हामीलाई? 20 sin 10 by t।
20.
हामीलाई इक्वेसन थाहा छ। इक्वेसन के थाहा छ? Simple harmonic motion y equal to r sin omega t होइन। अस्ति हामीले डेरिभेसनमा प्रुभ गरेको थियो नि त, डिस्प्लेसमेन्टको के थियो त? Y equal to r sin omega t है। अब यो इक्वेसनलाई हामीले कम्पेयर गर्दाखेरि y is equal to y, ठिक छ। R को भ्यालु के रहेछ? 20 मिलिमिटर, ठिक छ। अब sin is equal to sin omega भनेको चाहिँ के रहेछ अहिले? 10 पाई, ठिक छ। हाम्रो के के को भ्यालु आयो त? आर र एम्प्लिट्युड र ओमेगा एङ्गुलर भेलोसिटीको भ्यालु आयो यो र यो इक्वेसनलाई कम्पेयर गर्दाखेरि, ठिक छ।
8
आर बराबर कति आयो? 20 मिलिमिटर। मिलिमिटरलाई हामीले केमा कन्भर्ट गर्यौँ? मिटरमा। 20 into 10 to the power minus 3 meter भयो, ठिक छ। अब साइन चाहिँ जस्ता त्यस्तै भयो इक्वेसन कम्पेयरिङ गर्दाखेरि ओमेगाको भ्यालु चाहिँ कति आयो त? 10 पाई होइन। ओमेगा भनेको के छ अहिले यसमा? 10 पाई छ नि त कम्पेयरिङ गर्दाखेरि होइन। ओमेगा एङ्गुलर भेलोसिटी कति छ? 10 पाई, ठिक छ।
10 pi.
ओमेगा भनेको चाहिँ के हो? 2 पाई अपन टी होइन, अथवा 2 पाई एफ, एफ भनेको 1 upon t, 2 pi upon t भयो है। 10 पाई। अब टाइम कता गयो? यता गयो। यो चाहिँ के आयो? यहाँ तल डिभाइडमा आयो, ठिक छ। पाइले पाई काट्यो, 2 upon 10 0.2 second। Time चाहिँ कति आयो त? 0.2 सेकेन्ड। क्वेसनले नै भनेको छ टाइम केमा दिएको छ भनेको छ? सेकेन्ड।
Second.
Displacement केमा दिएको छ भनेको छ?
Y.
मिलिमिटरमा दिएको हुन्छ भनेर हामीले सबैलाई मिलिमिटरमै कन्भर्ट गर्नु पर्यो, क्वेसनले अलरेडी भनिदिएको छ है। अब हाम्रो के छ? यो डिस्प्लेसमेन्टको इक्वेसनलाई के गरे हौ? टाइम टेकनको रेस्पेक्टमा के गरे? डिफ्रेन्सिएटिङ अथवा डेरिभेटिभ गरे है। के को रेस्पेक्टमा? टाइमको रेस्पेक्टमा, ठिक छ।
Time.
डिवाई अपन डिटी गरे, d upon dt 20 sin 10 by t भयो यो इक्वेसनलाई होइन, त्यही त भयो। Dy upon dt d 20 10 sin 10 pi t upon dt भयो, ठिक छ। डिफ्रेन्सिएटिङ गर्दाखेरि अब हामीलाई थाहा छ 20 भनेको कन्सट्यान्ट टर्म होइन, त्यो के भयो त? बाहिर आयो, अहिले मल्टिप्लिकेसनमा छ नि त, ठिक छ। अब साइन 10 पाई टीको डेरिभेटिभ के हुने हो त? कस 10 पाई टी हुने त होइन, हुने हो कि नै? साइन थिटाको डेरिभेटिभ के हुने हो? कस थेटा हुने हो, ठिक छ। अझै अहिले थेटा भनेको के छ? 10 पाई टी। 10 पाई टीको डेरिभेटिभ के हुने हो? 10 पाई मात्र हुने होइन।
10 pi.
2 थिटाको डेरिभेटिभ के हुन्थ्यो? 2 मात्र हुन्थ्यो नि त, हैन? त्यसरी टेन पाई टीको डेरिभेटिभ के भयो त? टेन पाई भयो। कन्स्ट्यान्ट टर्म बच्छ, टाइमको 1 भइहाल्यो, त्यो इन्टु 1 हुँदाखेरि त्यही टर्म हुन्छ है। अब हाम्रो dy by dt, y भनेको के हो? डिस्प्लेसमेन्ट, t भनेको time taken, distance upon time taken के हो?
Time
भेलोसिटी। भेलोसिटी बराबर कति आयो त हाम्रो?
25
200 pi into cos 10 pi t आयो, ठिक छ।
cos t
अब जति बेला भेलोसिटी पत्ता लगाऊ भनेको छ, कति बेला? जति बेला टाइमको भ्यालु के हुन्छ?
0।
0 हुन्छ भनेपछि अब यहाँ cos 10 pi into 0 के भयो त? cos 0 नै हुने हो, ठिक छ। cos 0 को भ्यालु कति हुन्छ?
1।
1। 200 pi into 1 200 pi। हाम्रो भेलोसिटी चाहिँ कति आयो? 200 pi millimeter per second, ठिक छ।
200 meter square.
यसमा केही के बुझाउनु पर्ने छ?
होइन।
ल, फोर्स कन्स्ट्यान्ट फाइन्ड आउट गर्नुपर्ने एउटा न्युमेरिकल लिएर आएका छौँ है। अब क्वेसनले चाहिँ के भनेको छ, एउटा कुनै मास छ है, कुनै बडीको मास कति छ? 2 केजी छ। त्यो बडीलाई केमा झुन्डाइदिएको छ त? स्प्रिङबाट सस्पेन्डेड गरिदिएको छ। जति बेला त्यो स्प्रिङ सस्पेन्ड भएको छ त्यति बेला सानो डिस्टेन्स चाहिँ के हुन्छ? एक्सटेन्सन हुन्छ। स्प्रिङ त तन्किन्छ नि त है, त्यो त तल झुकेको बेला तन्किँदाखेरि कति डिस्टेन्स कभर गर्छ भनेको छ त? 0.1 मिटर है।
0.1 meter.
अब त्यसले 0.1 मिटर डिस्टेन्स कभर गरिसकेपछि त्यो बडीको त्योमा लागेको फोर्स कन्स्ट्यान्ट र टाइम पिरियड चाहिँ पत्ता लगाऊ भनेको छ है।
Time period, time period.
अब सोलुसनमा के दियो त? मास 2 केजी, ठिक छ। अब एक्सटेन्सन भनेको वाइ अथवा डिस्टेन्स है 0.1 मिटर। के फाइन्ड आउट गर्नुपर्ने छ? फोर्स Constant के, अनि अर्को चाहिँ के पत्ता लगाउनु पर्ने छ?
Extension.
टाइम पिरियड टी है। अब हामीलाई थाहा छ स्प्रिङ जति बेला सस्पेन्डेड भएको हुन्छ हैन, फोर्स चाहिँ के कता गएको हुन्छ त? त्यो बडीको माथितिर, त्यसको वेट कतातिर गएको हुन्छ?
माथितिर, तल।
तलतिर हैन। फोर्स त माथितिर तन्केर लाग्ने हो नि त, वेट चाहिँ तलतिर। त्यति बेला चाहिँ एफ इक्वल टु के हुन्छ? डब्लु, ठिक छ। डब्लु भनेको एमजी, एफ इक्वल।